परमेश्वरको जन उहाँ भन्नुहुन्छ, उहाँले यो लौरो 5-6 महिना पहिलादेखि लिएर हिँड्नुपर्ने हुन्थ्यो। लौरो बिना उहाँ हिँड्न त सक्नुहुन्थ्यो, तर धेरै टाढा हिँड्न सक्नुहुन्थ्यो।
हजुर।
तर आज प्रार्थनापछि जसै परमेश्वरको जनले भविष्यवाणीमा भन्दै हुनुहुन्थ्यो, परमेश्वरले हाड जोर्नीको रोगीहरूलाई निको पार्दै हुनुहुन्छ।
हजुर।
भोलिन्टियर्सहरूले उहाँलाई भन्नुभयो, परमेश्वरको जनले प्रार्थना गर्दै हुनुहुन्छ, लट्ठी बिना हिँड्नुहोस्, पहिला जे गर्न सक्नुहुन्थ्यो त्यो गर्नुहोस्।
हजुर।
उहाँ लट्ठी बिना हिँड्न सक्नुहुन्छ। यो पुरै दूरीमा 3-4 चोटि चक्कर लगाइसक्नुभयो लट्ठी बिना।
लगाइसक्नु उहाँले। ओ, लट्ठी बिना उहाँ 2-3 चक्कर लगाइसक्नु भयो, 3-4 चक्कर।
हजुर, 3-4 चक्कर। हजुर,
सबले जोरसँग ताली बजाउनेछ परमेश्वरलाई। नेक्स्ट भाइ, हिँडेर जानुहोस्, बिना लट्ठी हिँडेर जानुहोस् आमा। यता सिधा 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 बाटो जानुहोस्, सिधा यता कृष्ण भाइ यताबाट लगाउनुहोस्। नेक्स्टको भाइ
परमेश्वरको जन
आफै हिँडेर जान दिनुहोस् उहाँलाई। उहाँसँग को आउनुभएको छ? उहाँसँग साथमा कोही हुनुहुन्छ? आफन्तहरू, घर परिवारहरू कोही हुनुहुन्छ? हात उठाउनुहोस् उहाँसँग आउनुभएको छ भने। कोही पनि हुनुहुन्न? छिमेकी हुनुहुन्छ? छिमेकी तपाईँ हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ।
उहाँलाई यसरी नै सधैँ त्यो लट्ठी छोडेर हिँड्न लाउनु होला है। है, ओके।
परमेश्वरको जन उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ। उहाँहरूसँग दुवैसँग सल्लाह गरेर टेस्ट गरेर जाँचेर यो गवाई यहाँ ल्याइएको छ। उहाँ दिदीले भन्नुहुन्थ्यो, मेरो आँखा सुन्निएको थियो 2 महिना पहिला, आँखाको बाहिरी भाग सुन्निएको होइन, तर भित्रको यो सेतो र कालो भाग, भित्रको भाग ठुलो भएको थियो सुन्नेर, अनि दुख्थ्यो हरेक दिन।
अह अह
2 महिनादेखि यो समस्या थियो। आज प्रार्थनापछि उहाँको आँखा घटेको छ, नर्मल भएको छ। उहाँको श्रीमानलाई पनि सोध्यौँ, हजुरको श्रीमतीको आँखा यस्तो थियो भनेर सोद्धाखेरि उहाँले
सोध्नुहोस्, सोध्नु, उहाँको श्रीमानलाई सोध्नुहोस्, केही फरक पाउनुभयो तपाईँले आफ्नो वाइफको आँखामा? नै, केही चेन्ज पाउनुभयो? बुझ्नु भएन, केही चेन्ज पाउनुभयो? मतलब पहिलेको जस्तो छैन अहिले। के भयो भन्नुहोस् त, तपाईँले माइकमा भन्नुहोस्। उहाँको आँखा
पहिला यहाँ आँखाहरू फुल्लेका थिए, अहिले हल्का सानो भएको छ।
हजुर अहिले घटिसकेको छ, घटिसकेको छ।
हजुर हजुर।
मैले देख्दैछु लगभग नर्मल छ एक प्रकारले, होइन?
अनि घाँटी पनि यहाँ मासु पलाएको हो कि के हो अब।
ओके, तपाईँको पहिलो जुन आँखाको समस्या थियो त्यो अहिले छुटेको छ तपाईँको, ठिक छ अहिले।
हजुर
तपाईँ देख्दै हुनुहुन्छ पहिलाको भन्दा आँखा घटेको छ।
हजुर।
हालेलुया, आमेन, आमेन। हामी जोरसँग ताली बजाउनेछौँ। प्रभु येशू मसीहको सामर्थ्य नाउँमा गर्दनबाट, यस घाँटीबाट, यस स्वेलिङ कम आउट। बच्चा लिइदिनुहोस्। Jesus, Jesus, hallelujah. नेक्स्टको भाइ
परमेश्वरको जन
भन्नुहोस्, भन्नुहोस्। नेक्स्टको भाइ
उहाँ आमा भन्नुहुन्छ, उहाँको 5 वर्ष पहिला खुट्टाको अपरेसन भएको थियो।
5 साल पहिला
हजुर, जस कारण उहाँको अपरेसन पछि खुट्टा अपरेसन बिग्रेर होला सायद भन्नुहुन्छ उहाँ, उहाँको खुट्टा हरेक दिन पोल्थ्यो, आज पनि पोलिरहेको थियो, तर प्रार्थनापछि अहिले उहाँ धेरै बेर यहाँ उभिनु भएको छ, पोलेको छैन खुट्टा।
पोल्थ्यो। सोध्नुहोस् उहाँलाई पोलेको छ कि छैन, सोध्नुहोस्। खुट्टा पोल्न छोड्यो आमा तपाईँलाई?
अहिले पोलेको छैन, अहिले पोलेको छैन।
अहिले पोलेको छैन? कति पनि पोलेको छैन? ओ हालेलुया, हालेलुया।
परमेश्वरको जन उहाँ दाई भन्नुहुन्छ, उहाँको घाँटी सास फेर्दाखेरि घाँटीमा सास अड्किन्थ्यो।
हजुर
आज पनि उहाँको प्रार्थनामा अप्ठ्यारो फिल गर्दै हुनुहुन्थ्यो। उहाँलाई गएर मैले सोधेँ के भएको हजुरलाई, उहाँले भन्दै हुनुहुन्छ सास।
हजुर हजुर। मैले तपाईँको पेपरमा पढेको थिएँ, सास फेर्न अप्ठ्यारो हुन्छ तपाईँलाई, घाँटी अप्ठ्यारो हुन्छ तपाईँलाई, त्यही भनेर लेख्नु भएको थियो होइन?
तपाईँ लिनुहोस् त्यहाँनिर।
मैले पढेको थिएँ, तपाईँको लागि प्रार्थना गरेको थिएँ, याद छ होइन?
हजुर।
हालेलुया। के भयो तपाईँलाई अहिले जब प्रार्थना गरियो?
अहिले हल्का सजिलो भइसकेको छ हल्का। हजुर, हल्का हल्का सजिलो छ चाहिँ।
सजिलो भइसकेको छ। ओहो, हालेलुया।
हजुर।
तपाईँलाई सास बढ्थ्यो, सास फुल्थ्यो,
सास बढ्थ्यो भने त हस्पिटल जाँदा सास बढेको जस्तो लाग्थेन मलाई चाहिँ, यहाँतिर एकदम सास रोकिन्थ्यो कि केही खानु पनि नहुने।
आफूलाई लाग्थ्यो रोकिए जस्तो लाग्थ्यो, या त सास फेर्न अप्ठ्यारो हुन्थ्यो तपाईँलाई।
हजुर।
अनि कसो काम गर्दाखेरि अलि अलि जोड काम गर्दा, अलि गरुङ्गो चिजहरू उठाउँदा हुन्थ्यो प्रायःसो, अथवा अलि धपडी हुँदा हुन्थ्यो?
त्यो अटोमेटिकै भइराख्ने कि त्यस्तो चिल्लो आउने पहिला, अहिले चिल्लो आउनु छोडेको छ।
ओके, अह अह अँ अहिले यहाँ आएपछि चिल्लो आउन छोड्यो?
अनि दबाई सबाई होइन त्यस्तो आएको थियो होइन, अहिले चाहिँ अड्केको जस्तो हुने, अनि केही खाँदाखेरि पनि जस्तो कि केही डकरा आउने यस्तो अड्केको जस्तो हुने, सास रोकिने भइरहेको।
अह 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 भइरहन्थ्यो।
हजुर।
तर अहिले तपाईँ त्यो फिल गर्नुभयो, मतलब तपाईँलाई त्यसबाट त्यस्तो अनुभव छैन अहिले चाहिँ, तपाईँलाई त्यस्तो फिल भएको छैन।
त्यस्तो चाहिँ छैन, हल्का। हजुर, हल्का ठिक भएको छ अहिले चाहिँ।
एकचोटि तपाईँ कमसेकम 3-4 चक्कर लगाउनुहोस्, दोहोर्नुहोस्, दोहोरेर हामी फेरि चेक गर्छौँ एकचोटि तपाईँलाई। नेक्स्टको भाइ
परमेश्वरको जन
आउनु आउनु आउनु, जोर जोरसँग दौडिनुहोस् अहिले।
जसै आराधना
फेरि जानुहोस्, फेरि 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 जानुहोस्। अलिक परेसम्म पुग्नु। पहेँलो टी सर्ट लगाएको भाइलाई छोएर आउनुहोस्। आउनु आउनु, दौडेर आउनु। उहाँलाई सोध्नुहोस् कस्तो छ उहाँलाई। अहिले तपाईँलाई केही पनि गाह्रो छैन, कठिन छैन कति पनि। ओ हालेलुया, एक जोर हालेलुया दिनुहोस् त। तपाईँ खुसी हुनुहुन्न? यहाँ स्वर्गदूत खुसी छन्, येशू खुसी हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्न? यदि खुसी हुनुहुन्छ भने हामी सबैजना नाच्छौँ उठेर, त्यसपछि बाँकी चङ्गाई फेरि ल्याउनेछौँ यस ग्राउन्डमा। सबैजना खडा हुनेछौँ, सबैजना खडा हुनेछौँ। म क्वायरलाई बडो फास्ट एकदम सुरु गर्न चाहन्छु। रिबा शाखा बाबा लेब्रिया बा राहु नमस्ते खिन्तेलेरेबे। प्रभु यिनका गवाईलाई तपाईँको खुनमा सेभ गर्दछु। यिनका गवाईहरू बिग्रिन नपाउन्। म यिनका गवाईलाई तपाईँको खुनमा सिल गर्दछु। राइट now सदाको लागि फ्री गर्दछु यस भाइलाई येशूको सामर्थ्य नाममा, आमेन।
परमेश्वरको जन उहाँ आमा भन्नुहुन्छ, उहाँको खुट्टाको एउटा कुर्कुच्चा 6-7 वर्ष पहिलादेखि उहाँलाई चोट लागेको भएर त्यो अझैसम्म दुखिरहेको थियो अनि उहाँको यो दुइटै कुम पनि दुख्थ्यो। तर जसै आज हाड जोर्नीको रोगीहरूलाई परमेश्वरले निको पार्दै हुनुहुन्छ भनेर हजुरले भविष्यवाणीमा बोल्नुभयो, त्यसपछि उहाँले चेक गर्नुभयो, उहाँको कुम जुन 7 वर्ष पहिलादेखि दुख्थ्यो कुर्कुच्चा त्यो निको भयो र कुमहरू पनि निको भएको छ। उहाँ आफै भन्दै हुनुहुन्छ म पूर्ण रूपमा चङ्गाई भएको छु।
उहाँ आफै गवाई दिँदै हुनुहुन्छ म निको भएको छु भनेर। फेरि कसले भन्न सक्छ तिमी निको भएको छैनौ भनेर? उहाँ निको हुनुभएको छ।
हालेलुया।
हालेलुया। हात घुमाइदिनुहोस्, हात घुमाइदिनुहोस्। सुन्नु, हात घुमाइदिनुहोस्, हात यता हात घुमाइदिनुहोस्, अझै घुमाइदिनुहोस्, अझै खुट्टा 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 हल्लाउनुहोस्, खुट्टा। दुखेको छ? दुखेको छैन? ओ हालेलुया भन्नु जोरसँग, डाक्टर जिजस। आमेन। नेक्स्ट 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 भाइ, भोलिन्टियर आफ्नो काम गर है।
परमेश्वरको जन उहाँ बुवा भन्नुहुन्छ, उहाँको पेट 5-6 वर्ष पहिलादेखि निरन्तर दुखिरहेको थियो, आज पनि दुखिरहेको थियो। तर जसै आज उहाँको निम्ति प्रार्थना गरियो, उहाँले भन्दै हुनुहुन्छ 5-6 वर्ष पहिलादेखि दुखेको पेट आज उहाँ पूर्ण रूपमा निको हुनुभएको छ, निरन्तर दुखिरहेको थियो।
5-6 सालदेखि, हालेलुया, 5-6 सालदेखि दुख्दै गरेको पेट कन्टिन्यू आजबाट निको भएको छ। यो होइन कि उहाँ सधैँको लागि निको हुनुभएको छ। आमेन। रिखा बासेखेरी बाबालास। धन्यवाद प्रभु यीशुको धन्यवाद। गवाईलाई तपाईँको खुनमा लुकाउँछु, म ब्लेस गर्दछु, धन्यवाद दिन्छु प्रभु यीशुको सामर्थ्य नाममा, आमेन। भन्नुहोस्।
परमेश्वरको जन उहाँ भन्नुहुन्छ 3 वर्ष पहिलादेखि उहाँको शरीर सिल्का हान्ने गर्थ्यो, तर उहाँ यस पालमा आएर सङ्गति गर्दासम्म एकचोटि पनि सिल्का हानेको छैन।
अहिले तपाईँलाई एकचोटि पनि शरीरमा तपाईँलाई सिल्का हान्ने अथवा घोच्ने केही पनि भएको छैन, एकदम आराममा हुनुहुन्छ अहिले तपाईँ। जो कि हिजो अस्ति तपाईँलाई लगातार सिल्का हान्थ्यो, घोचेको घोचे गर्थ्यो। हाले अहिले हामी यहाँ करिबन 1.5-2 घन्टा बस्छौँ अझै, उहाँलाई सिल्का आउने छैन। यसको अर्थ हो उहाँ सदाको लागि निको हुनुभएको छ। हालेलुया। म परमेश्वरको दास भएको नाताले उहाँको जीवनमा यो कुरा घोषणा गर्दछु, उहाँ सदाको लागि निको हुनुभएको छ येशू मसीहको सामर्थ्य नाउँमा। ओके, हामी सबैजना गवाईहरूको लागि खुसी हुनेछौँ, नाच्नेछौँ, रमाउनेछौँ।